यस्तो मजाले नाप्दै हुनुहुन्छ आनन्दसँगले घुमायो बाबाले।
लुचुक्कै लुचुक्कै यस्तो गर्नु अरे।
लु लु अलिक दूर चाहिने होला यहाँनिर। यो जुलो बनाउनु त लु।
खै
बाबाले ल्याङ्ग्वेज पनि छोड्छन् घरिघरि। अब यो पुरानो बाबै भएर होला, अप्ठ्यारो नमानिदिनु होला। यो बेला बेलामा नेपाली एकछिन एकछिन यहाँ अड्क्यो, यहाँ अड्क्यो, अड्क्यो एउटा लु पसो। बेला बेलामा चाहिँ बुढाबुढीहरूले यो ठेट नेपाली भाषाहरू पनि बोल्नुहुन्छ कि, त्यही भएर अप्ठ्यारो मान्नु हुँदैन।
जाँठ
यस्तो छ है, बाबाले मेहनत, यस्तो मेहनत गर्दै हुनुहुन्छ होइन। लु यस्तो तयारी डोको तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्नुहोला। यसरी बनाइन्छ डोको। अर्को पनि यहाँ लाउनु हुँदैछ, तयारी हुँदैछ। बाबा एकदम मेहनती छन् होइन। यो अब हामी जानिँदैन, उहाँलाई चाहिँ टेक्निक लाएर गर्नुपर्ने हुन्छ। यस्तो छ, यस्तो यस यस बाहिर गएको ठिक छ त, अनि छोडिदिनु नि। लु कति यसलाई चाहिँ
300 300
300? बजार आफै लानुहुन्छ बिक्री गर्न कि किन्न आउँछन् यहाँ मान्छे? किन्न आउँछन् कि बजार लग्नुपर्छ यो डोको? बजार लानु, सैनिक बजार लाने हो कि यतै किन्न आउँछन्?
लाउँदैन। यहीँ आउँछ हाम्रो व्यापारी,
ए गाउँमै आउँछन् किन्न।
मेरो यहीँ घरमै आउँछ,
कति वर्ष टिक्छ यो डोको?
मेरो घरमै आउँछ।
कति वर्ष टिक्छ यो डोको?
ए बिक्यो कति बिक्यो बिक्यो
होइन, टिक्न चाहिँ कति टिक्छ? 1 वर्ष 2 वर्ष?
बिक्नु
कति वर्षसम्म काम दिन्छ यो, थाम्छ?
खान्छ एक वर्ष।
यस्तो छ है, डोको रेडी भयो। कहिलेदेखि बनाएको तपाईँले यो डोको? कति उमेरदेखि हो?
ए मैले अस्तिदेखि बनाएको नि।
सानो बच्चा के अरे 15-16 वर्षको उमेर हुँदाखेरि पनि बनाउनु भयो यो।
ए डोको कति बुन्यो बुन्यो, उहिले जमानादेखि बुन्यो।
ल रेडी भयो डोको तपाईँहरूलाई। अब यसमा तपाईँहरूले घाँस पनि काट्न मिल्यो होइन, दाउरा राख्न पनि मिल्यो, गोबर पनि भारी बोक्न मिल्यो, जे पनि गर्न मिल्यो। यस 300 होइन यो? 300। कतिवटा डोको बनाइसक्नुभयो?
के
डोको कतिवटा बनाइसक्नुभयो?
कतिवटा बनायो? 6वटा बनाएँ।
6वटा। कति दिन लाग्यो यो डोको बनाउन? डोको बनाउन कति दिन लाग्यो?
ए यो कति बन्यो?
बाले अलि कान सुन्नुहुन्न होइन?
हिजो 4टा बन्यो, अहिले बिहान 2टा।
दुईवटा जम्मा 6वटा भयो। यो एउटा डोकोलाई कति पर्छ? कतिमा हो यो? कति रुपियाँ एउटा, कतिमा बेच्ने?
यो 300 400 त्यस्तै छ,
300 400 हेरी हेरी।
400 रुपियाँ गोटा।
यो कुन बाँस प्रयोग गर्नुहुन्छ? कुन बाँसको हो यो? कुन बाँसको? कुन बाँसको?
बाँस, यो ठुलो बाँस, भालु बाँस हो।
यो भालु बाँसको बनाएको यो डोको?
अँ
यो त त्यसो भने दह्रो न दह्रो हुन्छ होला।
भालु बाँस।
1000को ल्याएको हिजो अस्ति।
1000 को एउटा भालुबाँस 1000 रुपियाँ लियो भालुबाँसलाई।
1000को भालु बाँस किनेर ल्याएको 1000को 3 गरा।
ए त्यही त बाले अलिक काम सुन्नु न। यसरी चाहिँ बाले भन्दै हुनुहुन्छ यहाँनिर एउटालाई 200-300 पर्छ होइन।
सबै रातो भयो घामले अब सबै
अनि बनाउँदै हुनुहुन्छ डोको। वर्षेनी बनाउनुहुन्छ उहाँ जहिले पनि है। डोकोहरू चाहिँ मजा मजाको डोकोहरू यसरी बनाउनुहुन्छ एकदम, जुन चाहिँ मकै बोक्न, दाउराहरू घाँसहरू बोक्न काम दिन्छ। शीतलमा बसेर झापामा यसरी चाहिँ डोको बनाइराख्नु भएको छ। अनि यो डोको अरू बेला चाहिँ आलबाँसको बनाए जस्तो लाग्थ्यो, आज चाहिँ उहाँले भालुबाँसको बनाए भन्नुभयो होइन। यो चोया चाहिँ, अनि चोया पनि यो भालुबाँसकै आयो त।
आयो।
यो चोया भालुबाँसकै काटेको होइन होला, भालुबाँसको हुँदैन होला चोया त,
भालु बाँसको बनिन्छ फेरि फेरि।
हो र? यो बाँस यही बाँसको हो र यो चोया? चोया त होइन होला,
हो
चोया पनि भालुबाँसकै हो।
भालु बाँसको,
ए खतरा हुन रहेछ त। अनि चोया त्यही त पहिला पहिला त अनि आउँदैन थियो त, अलिक कलिलो कलिलो पऱ्यो क्या त्यसो भने। कलिलो कलिलोको चाहिँ आउँछ।
भालु बाँसको सब भालु बाँसको यो तरिका छ, भालु बाँसको बनिन्छ।
ए 1000 रुपियाँमा ल्याए। अनि 1000 रुपियाँको त अनि आइहालेछ त अनि यहाँनिर धेरैवटा भइसकेछ। 1000 रुपियाँको त आइहालेछ त, धेरैवटा भइसक्यो। बा
धेर हुन्छ नि।
होइन। यसरी चाहिँ त्यो के अरे डोको बन्न पनि निकै सिप चाहिन्छ होइन भने डोको बनाउन सुरु गर्यो भने अर्कै बन्छ होइन। सिप चाहिन्छ, बाबै पहिल्यैदेखि सिपालु हो होइन। यसरी चाहिँ एकदम मजाको डोको चाहिँ आफ्नै घरमा बसेर यसरी आम्दानीको स्रोत चाहिँ बनाउन मिल्छ गर्न जाँदाखेरि होइन, जे कुरा पनि सिक्दाखेरि हो। यस्तो छ, एकदम मेहनती छन्, मेहनत गर्दैछन्। कति नाफा हुन्छ एउटा उसमा, एउटामा कति नाफा हुन्छ
एउटामा कति
एउटा बाँसमा?
एउटा बाँसमा हुन्छ 4वटा डोको हुन्छ।
चारवटा डोको, चारवटा डोको मात्रै त हुँदैन होला। चारवटा डोको मात्रै भयो भने त घाटा भइहाल्यो नि।
4वटा कहाँ गएर अनि 4वटा मुला त 250 बेच्दा पनि 1000 रुपियाँ भएन। अनि
अन्त अनि 1000 मात्रै त अनि आएको ल्याएको काम गरेको अनि उठ्नु परेन।
काम गरेको त्यो त्यसो त बनाउनु पर्छ नि, बुझ्नुपर्छ।
अनि त्यत्तिकै काम गर्ने कुरा भएन, काम गरेको उठाउनु पर्यो। चारवटा मात्रै भयो भने त अनि फाइदा भएन नि त। यस्तो छ होइन। डोको चाहिँ तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। मजा मजाको दामी दामी डोकोहरू चाहिँ यहाँ पाइन्छ है। बाले चाहिँ ढ्याङ्ग्रो पनि बनाउँछन् अनि डोको नाङ्लोहरू के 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 बनाइराख्नुहुन्छ। ए अनि धामी झाँक्री पनि हो उहाँ होइन, झाँक्री पनि होइन तपाईँ, मन्त्र फुक्ने झाँक्री पनि हो नि तपाईँ। तपाईँ मन्त्र फुक्ने के अरे धामी पनि हो नि होइन कि होइन?
हो गऱ्यो नि जाँदा धामी पनि एकै
निकै वर्ष गर्नुभयो नि धामी। अहिले त मन्त्र हराउँदै गयो होला।
हराउँदैन मन त के हराउँछ।
ए यस्तो छ। हाम्रो भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला, सेयर गरिदिनु होला ताकि धेरैजनाले चाहिँ यस्तो जानकारी लिन सकुन् र यसरी चाहिँ उत्पादन गर्न सकिन्छ। अनि बाबुले।